दशैंमा हरेक वस्तु 15% मूल्य वृद्धि हुँदा पनि सरकार मौन बसिरहेको छ। सरकारले यातायातको सिन्डिकेट तोडेको दावी गरे पनि 10% भाडा वृद्धि भएको छ। व्यापारी संगठित भने सबै क्षेत्रमा मूल्य वृद्धि भएपछि उपभोक्ता निरीह बनेका छन्। बजार अनुगमनको जिम्मा पाएका वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, गुणस्तर विभाग, यातायात विभाग मौन रहेका छन्। आपूर्ति र खाद्य प्रविधि विभागले बेला बेला अनुगमन गरे पनि उपभोक्ताले अनुगमनको अनुभूति पाएका छैनन्। व्यवसायीहरूले आपूर्ति विभागमा पठाएको विवरण अनुसार 1.5 महिना अवधिमा बासमती चामलमा प्रति किलो 5 रुपैयाँ बढेर 120 रुपैयाँ बिक्री भएको छ। आटामा प्रति किलो 7 रुपैयाँ बढेको छ। मैदामा 5 रुपैयाँ, सुजीमा 10 रुपैयाँ, ताइचिन चिउरामा 5 रुपैयाँ बढेको छ। यस्तै चना मसला किलोमा 5 रुपैयाँ, केराउमा 5 रुपैयाँ, तोरी तेलमा 10 रुपैयाँ, भटमास तेलमा प्रति लिटर 5 रुपैयाँ र सनफ्लावर तेलमा 5 रुपैयाँ बढेको छ। खसीको मासुमा 45 रुपैयाँ वृद्धि भएको छ। स्थानीय सरकारले विभिन्न शीर्षकमा कर लगाएपछि खसी बोकाको मूल्य समेत महँगो भएको छ। विभागका अनुसार तुलनात्मक रूपमा बढी समस्या देखिएका खाद्यान्न, लत्ताकपडा, माछा मासु, औषधि लगायतका क्षेत्रमा अनुगमन केन्द्रित हुनेछ। बजार अनुगमनका लागि जनशक्तिको कमी भएपछि विभागले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा 30 कर्मचारी माग गरेको छ। तीमध्ये करिब आधा कर्मचारी उपस्थित भइसकेको विभागले जनाएको छ। अमेरिकी डलर बलियो हुँदा बजारमा अन्य सामानको पनि मूल्य बढेको छ। तेस्रो मुलुकबाट आयात गर्दा डलरमा भुक्तानी गर्नुपर्छ। यसले गर्दा बजार भाउ स्वतः बढ्छ। अमेरिकी डलर 3 महिना यता लगातार बढेको छ। हाल डलर 118 रुपैयाँमा कारोबार भइरहेको छ। डलर बढ्दा नेपाल जस्तो आयातमुखी मुलुकमा महँगी थप बढ्ने देखिन्छ। हाल अन्तर्राष्ट्रिय बजारमा प्रति ब्यारेल कच्चा तेलको मूल्य 71.89 अमेरिकी डलर छ। यो बढ्ने क्रम जारी रहेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा भारतमा असर पर्छ। त्यसको प्रत्यक्ष मार नेपालमा पर्ने गरेको छ। भारतसँगको निर्यात र आयातमा ठूलो खाडल छ। इन्धन भारतबाटै खरिद गर्ने हुँदा प्रत्यक्ष असर परेको छ। इन्धनको मूल्य बढ्दा ढुवानी भाडा बढ्छ। ढुवानी भाडा वृद्धिले खाद्य तथा उपभोग्य वस्तुको मूल्य बढ्ने जानकारहरू बताउँछन्।